Everyone, welcome back to my YouTube channel Sabina Vishwakarma. अहिलेको टाइम चाहिँ बिहानको 10:30 भइसकेको छ र मैले खाना पनि खाइसकेको छु। दिदी आउनुभएको थियो आज चाहिँ। दिदीले रुममै मलाई खाना ल्याइदिनु भएको थियो। मैले रुममै बसेर खाएँ, किनभने बाहिर चाहिँ निक्लिन सक्नेको स्थिति चाहिँ आज छैन होइन। बाबु पनि बोर्डिङ गइसकेको छ, बाबुको इक्जाम चलिरहेको छ। अनि अर्को सानो पनि जाडोले चिसोले होला सायद ऊ पनि सुत्न सकेको छैन। झोलुङ्गामा चाहिँ मैले हल्लाइदिइराखेको छु। अनि बाहिरको स्थिति भन्नुपर्दाखेरि चाहिँ एकदमै धेरै चिसो अनि हल्का पानी परे जस्तो, पानी छिट्याए जस्तो पनि भएको छ। एकदमै धेरै जाडो छ हाम्रो यतातिर चाहिँ। घामको कुनै नामो निशानै छैन आजको दिनमा चाहिँ। म तपाईँहरूलाई देखाउँछु खाटबाट अलिअलि बाहिर निक्लेर, रुमबाट, खाटबाट भने चाहिँ फेरि रुमबाट बाहिर निक्लेर होइन। सानो ए सुतेछ सुतेछ, अहिले चाहिँ बाबु सुतिसकेको छ मेरो सानो छोरो। अनि एकदमै धेरै चिसो छ बाहिर चाहिँ, हुप्सो पनि लागिरहेको छ, पानी छिट्याएको छ बेसरी, अघिसम्म त थियो बेसरी, ए मसिनो पानी छिट्याएको छ। अनि दिदीले चाहिँ लुगा धोएर राख्नुभएको रहेछ होइन, कहाँ सुकाउनु र। बाबुको लुगा पनि धोएको थियो, त्यो पनि सुकाउनलाई घामै नलागेपछि कहाँ सुकाउनु र, त्यो पनि त्यत्तिकै छ। अनि जाडो छ एकदमै धेरै। सानो बाबुलाई चाहिँ फेरिदिने लुगाको पनि अलिकति सकियो भनौँ न, रातभरिमा त्यत्तिकै। यो हिजो धोएको लुगाहरू त्यत्तिकै छ। अनि बाहिरको स्थिति हेरेर जाडोले छुचु भइरहेछ अरे क्या एकदमै। बाहिर त म बस्नै सक्दिनँ, त्यही भएर म चाहिँ भित्रै जान्छु। अनि क्या साथीहरू, हिजो चाहिँ भुइँचालो आउँदाखेरि तपाईँहरू चाहिँ कुन कुन अवस्थामा हुनुभएको थियो क्या? म चाहिँ सुतिरहेको थिएँ होइन बाबुसँग। अनि कति 7 बजिसकेको थियो क्यारे सायद, कि बज्न बाँकी थियो नि। अनि भुइँचालो आयो होइन, अनि कस्तो खाट लरक लरक हल्लाए जस्तो भयो कि। अनि उतापट्टि चाहिँ बाबु, ठुलो बाबु सुतिरहेको थियो, बाबा चाहिँ उठेर गइसक्नु भएको थियो। अनि बाबुले चाहिँ के भन्यो भने, बाबाले खाट हल्लाइदिनु भयो मामु भनेर भन्यो। खाटै आफै हल्लिन्छ त भन्यो सुरुमा चाहिँ। अनि पछि चाहिँ बाबाले हल्लाइदिनु भयो क्यारे भन्यो कि। अनि त्यतिखेरसम्म चाहिँ म चुप्पो लागेर सुतेको, त्यत्तिकै भन्यो होला भनेर। अनि फेरि त आफ्नै खाट पनि हल्लिन्छ, सानो बाबुलाई लिएर सुतेको। अनि तर हामी चाहिँ कहीँ पनि बाहिरतिर निक्लेर भाग्ने कुद्ने चाहिँ केही पनि गरेनौँ होइन, बसी नै राख्यौँ। ठुलोलाई पनि सँगै बोलाएँ, ठुलो बाबुलाई पनि। अनि त्यसपछि हामी तिनजना चाहिँ सँगै बसिराख्यौँ। तपाईँहरू चाहिँ के के गर्नुभयो कमेन्ट गर्नुहोला। भाग्नुभयो कि उठेर तर्सिनु भयो कि होइन, के भयो ला भनेर, कि भुइँचालो आएकै हो भन्ने स्योर हुनुभयो कि। योभन्दा पहिले 72 सालमा भुइँचालो आउँदाखेरि चाहिँ मलाई चाहिँ थाहा थिएन भुइँचालो त्यसरी आउँछ भनेर। अनि के भएको के भएको क्या, घरको चुक्लाहरू पनि आफै खोलिने हुँदो रहेछ है। अनि पानीहरू पनि आफै छल्किने छछल्किने हुँदो रहेछ। अनि म चाहिँ के भएको के भएको, एक्लै थिएँ फेरि घरमा, अनि अलमल्ल परेको थिएँ क्या म चाहिँ। अनि योचोटि चाहिँ थाहा भयो सुरुमै भुइँचालो हो भनेर। कुरा गर्दा गर्दै बाबु चाहिँ फेरि पनि उठिसकेको छ। उसलाई चाहिँ झोलुङ्गोमा हल्लाइदिइरहनु पर्छ। अनि चुप्पो लागेर सुत्छ, दिनभरि सुत्छ। सुसु गरेको बेलामा त्यो उहरूले सुसुहरूले चिलाउँछ होला नि त, अनि एकछिन गुजु गुजु गरेर रोएको जस्तै गर्छ। अनि त्यो फेरिदिइसकेपछि चाहिँ चुप्पो लागेर सुतिरहन्छ, होइन भने खासै त्यति धेरै दुःख दिने कता हो गर्दैन। है साना, उठ्ने हो, मामु उठाउँछु होस्, आउने हो मेरो बाबा, सुसु गरिसक्यो हो त, ल त हो ल हो ल मेरो साना, ल ल ल ल ल ल ल ल, नरो नरो नरो।
मेरो सानोलाई चाहिँ कालो छ, कालो छ, कालो छ। ब्ल्याङ्केट कता छ मेरो बाबाको, मेरो बाबाको? ल मामु फेरिदिन्छ होस्। हजुर खै पुपु खाने हो? भोक लाग्यो, भोक लाग्यो मेरो बाबालाई। दिदी चाहिँ बजार जानुभएको छ होइन, अनि आउँदाखेरि 6 पिसवाला सुरल पनि ल्याइदिन्छु भनेर जानुभएको छ। बाबुको सुरल जति चाहिँ सबै नै सुसुले भिजायो, कुनै धोइदिएको छ, कुनै त्यत्तिकै ऊ के अरे भमिट गर्दाखेरि पनि उसले फोहोर बनाएको थियो, अनि त्यत्तिकै छ बाबुको चाहिँ। अनि अहिले जम्मा दुईवटा सुरल छ, त्यो पनि एकछिन म गरिहाल्छ। डाइपर बेलुका एकछिन लगाइदिएको थिएँ, त्यो पनि बाबुको यस्तोमा सबै त्यो खटिरा जस्तो आएर रातो रातो भएर पासेको जस्तो भएर डाइपर युज नगरेको मैले। अनि डाइपर युज गर्दा झन् उसलाई पोल्ने हो कि भनेर त्यो उसले डाइपरले। आजको दिन चाहिँ हाम्रो दिनभरि मामु छोरा कोठाको कोठै बसेर जान्छ जस्तो छ। यसो बाहिरको अवस्था हेर्दाखेरि चाहिँ आजको दिन कोठाभित्रै जान्छ जस्तो छ।
बाबालाई चाहिँ यो चिसोको कारणले होला सायद उहाँलाई चाहिँ ज्वरो आएको छ, अनि उहाँ चाहिँ सुत्नु आएर सुत्नु भएको छ। अनि बाबु पनि निदाइसकेपछि मैले कपडाहरू अलिअलि मिलाउनु थियो, अनि मिलाइसकेर अनि बढार कुढार गर्न थालेँ। मैले चाहिँ अलिअलि काम गर्ने भनेकै बाबु सुतेको बेलामा हो, होइन भने यो चिसोमा मान्दैन बाबु चाहिँ केही गर्न पनि, झोलुङ्गोमा छोडिदिइरहन पनि मान्दैन। अनि यो उसलाई सँगै लिएर बस्नुपर्छ। ऊ उठेपछि चाहिँ, निदाएपछि त झोलुङ्गोमा मजाले सुतिरहन्छ। अनि अतार अतार गरेर बढार कुढार गरेँ मैले। बिहानदेखि सफा पनि गरिएको थिएन। यता पल्लो कोठामा चाहिँ नानी बाबुहरू ट्युसन पढ्न पनि आउने भएको कारणले गर्दाखेरि अलि धुलोहरू चाहिँ अलि धेरै आउँछ। अनि बाहिर पनि बढारेँ मैले अलिअलि गर्दै, माटै माटो केटाकेटी ओहोरदोहोर गरिरहने ठाउँमा माटै माटो हुने क्या धेरै जस्तो त। अनि त्यो माटोहरू पनि सबै बढारेर निकालिदिएँ। बाहिर धेरै बेर यताउता गर्दाखेरि चाहिँ मेरो फेरि हातखुट्टा कटकटी खान थालिहाल्छ चिसो पसेर, यो हावा पनि चलिरहेको छ, त्यही भएर म चाहिँ छिटो छिटो बढारेर भित्र गइ नै हाल्छु, भित्रै बस्छु। बाहिर बढारिसकेपछि म चाहिँ भित्र आएँ। मोबाइलमा हल्का चार्ज सके जस्तो भएको थियो, अनि मोबाइल चार्जमा लगाएर अनि म चाहिँ पानी तताएर लिएर आएँ फेरि। अनि मनतातो पानी खानु पर्यो भनेर। जाडो महिनामा चाहिँ तातो पानीले पनि जिउ चाहिँ एकदम तातो बनाउँछ, तातो पानी खाँदाखेरि पनि। फिका चिया चाहिँ मलाई खासै मन पर्दैन। दुध चिया खाँदाखेरि चाहिँ फेरि अलि ग्यास्ट्रिकमा समस्या हुने हो कि जस्तो भएको कारणले म चाहिँ धेरै जस्तो पानी नै खान्छु।
अनि त्यसपछि चाहिँ मैले अघि नै निकालेर रेडी गरेर राखेको थिएँ। यो मेरो पहिलेको ज्याकेट थियो पोहोर सालको। यसमा चाहिँ हल्का काखी मुनि उद्रेको भएको कारणले गर्दाखेरि यसलाई सिलाउनु पर्यो भनेर मैले चाहिँ सियो धागो पनि लिएर आएको थिएँ। अब यसो जाडो महिना सुरु भए सँगसँगै यसो आफूसँग भएको बाक्लो लुगाहरूको मर्मत गर्दै भए पनि युज गर्नु पर्यो। जाडो महिनामा लुगा हतपति सुक्दा नि सुक्दैन, अनि त्यही भएर फेरफार गर्नको लागि सजिलो पनि हुन्छ। सियो मैले भेटिसकेको छु अनि म चाहिँ धागो खोज्दैछु। धागो पनि रेड कलरको भेटिहालेँ। अनि म चाहिँ सिलाउनतिर लाग्नु पर्यो। अब चाहिँ सियो धागो त भेटेँ, अब सियोमा धागो पो छिराउन सक्ने हो कि नसक्ने हो, मलाई फेरि एकदम मुस्किल काम हुन्छ सियोमा धागो छिराउन भनेपछि भनेको, तर एकैचोटिमा छिर्यो होइन। सायद ठुलो सियो भएको कारणले गर्दा होला। सियो धागो बनाइसकेपछि चाहिँ अब सुई सुई सिलाउनु पर्यो बसेर। काखी मुनि मात्रै होला भनेको त गोजी पनि च्यातिएको रहेछ। च्यातिन चाहिँ, तर म सिलाउँदिनँ गोजी चाहिँ, काखी मुनि चाहिँ अलिकति सिलाउँछु। बाहिरपट्टिबाट चाहिँ हल्का च्यातेको थियो, तर भित्रपट्टिबाट चाहिँ निकै ठुलो च्यातेको रहेछ होइन, भित्रपट्टिको लुगा चाहिँ। अनि पहिले अब बाहिरपट्टि देखिने चाहिँ सिलाइसकेर अनि फेरि भित्री पनि सिलाउँछु म बिस्तारै बिस्तारै हातले। बाबु नउठुन्जेल सिलाउँछु म चाहिँ।
ए मेरो सानो छोरो, मुनु सानो बाबा, ओए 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 ओए, अब किन किन गएको? हजुर, को भयो, को भयो, को भयो, को भयो? मैले सानोलाई भमिट गनाउने भएछ, नराम्रो मान्छे। नचलाइदिनु होला नि, नचलाइदिनु होला नि मेरो बाबालाई। ल ल ल लाई बाबु लाई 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 मेरो सानो लाई लाई। ओहो निन्दा लाग्यो फेरि। लाई बली लाई लाई बली लाई लाई बली लाई बली लाई लाई। ओ ओ हो हो, कति चिसो रहेछ नि बाहिर त गरेको मुख यस्तो बनाएर मैले त हेरेकै थिइनँ यस्तो घामै।
हे दादा, हे दादा, मलाई किन दादा बनाएको, मलाई किन दादा बनाएको, मलाई किन दादा, किन किन दादा
अनि आफै दादा बन्न नपाएर रोको होइन?
बनाएको।
संस्कार, संस्कार, आफू दादा बन्न नपाएर रोको हो कि होइन? मेरो कोही खेल्ने साथी छैन भनेर रोको हो कि होइन? संस्कार, ए संस्कार, दादा बन्न नपाएर मेरो कोही खेल्ने साथी छैन, मेरो कोही छैन भनेर रोको हो कि होइन? मलाई नि भाइ चाहिन्छ भने हो कि होइन?
रोक्नु न एकछिन, रोक्नु न।
हो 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 हो, मलाई किन दादा बनाएको ल भन्नुहोस्।
दादा बन्न मन छैन हो? त्यसो भए भाइ पठाइदिन्छु त म।
मन छ। कपडा।
ए उता जाऊ, मामुलाई चाहिँ के गरे नि त?
हो हो दादा।
दिदीले सामान पनि ल्याइदिइसक्नु भएको रहेछ होइन। बाबुलाई चाहिँ कटुहरू अनि डाइपर लिएर आउनु भएको रहेछ। दिदी चाहिँ फेरि कहाँ जानुभयो भन्ने चाहिँ थाहा भएन।
अनि यसको ठुलो
सामान चाहिँ राखिदिएर अनि दिदी चाहिँ कता ल ल
अब गाइस म अब यसलाई खोल्न जाँदैछु। यसमा के के छ हेरौँ न हामी।
कस्तो खालको ल्याइदिनु भयो त्यो त पहिलेको जमानाको,
ए हेर्नुहोस्, पहिलेको जमानाको हो यो। त्यही पनि भित्रबाट पनि केही हालिदिनु भएको छ।
पहिलेको जमानाको यो। तिम्रो पालोमा नि त्यस्तै ल्याइदिनु भएको थियो। यो डाइपर लाउँदा चाहिँ अलिक तन्काएर लगाइदियो भने बाबुलाई अलिक सजिलो हुन्छ, त्यही भएर तन्काएको मैले चाहिँ।
ए यता भित्र पनि कपडा हुँदो रहेछ गाइस।
बाबुले चाहिँ फेरि सुसु गरेर रोएको रहेछ अघि चाहिँ, अनि त्यही भएर कपडा फेरिदिन लागेको।
यो कपडाभित्र
माथिको पनि भिजाएको छ हो।
कपडाभित्र कपडा पनि छ गाइस। कपडाभित्र कपडा हालेर पठाइदिनु भएछ हामीलाई चाहिँ। थाहा भएन, हामीलाई माया गर्नु हुँदैन होला नि त
कसले?
दिदीले। अनि कपडा हामीलाई गाह्रो पारेको होइन।
हो र
ए हेर्नु त ल,
के रहेछ? अब त्यसै गरी हो लाउने, किन खोलिसकेको? त्यो लाउने नै त्यसै गरी हो।
लाउने छाप्री जस्तो देखिरहेको थियो त मलाई त।
ए
यस्तो लाउँदा तपाईँले पनि यसरी लाउँदा कराउनु भएको थियो होइन? त्यो भन्थ्यो त, छप्री आयो छप्री आयो आयो छप्री
हल्ला नगर, कता हो उल्टो सुल्टो लेखेको रे यिनीहरू त।
लगाइदिँदा त
अब चाहिँ मेरो सानो दिदीले ल्याइदिएको लुगा लगाएर ठिक भइसकेको छ, ठिक परिसकेको छ भनिदेऊ न।
संस्कार।
ठिक परिसकेको छु म भन्देऊ न, मलाई राम्रो देखेको छ भनिदेऊ न। मलाई कस्तो देखिएको छ? उहाँ उहाँ फोन हेरेर कुलु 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 कुलु। मलाई कस्तो देखिएको छ? माथि हेरिराखेको छ, आकाशमा हेरिराखेको छ, आकाशमा। यो सेट चाहिँ 6वटा सुरल अनि यो एउटा सेट हुने ल्याइदिनु भएको रहेछ दिदीले। डाइपर युज नगरिराखेको, के गर्नु, आज घाम नलागेको भएर पानी परेको परै भन्दा पनि फेरि पानी पर्न लागेको भएर अनि चाहिँ डाइपर अब युज नगरी नहुने भएर अनि युज गरेको भनिदेऊ। मलाई कस्तो पाछेको छ भन न, मलाई कस्तो पाछेको छ, सबै रातो रातो भएको छ, मलाई डाइपर लाउनु पर्ने छ भनिस् त। नक्कले तिमीलाई चाहिँ जाडो भएको छैन? किन लुगा नलाएको?
नलाउने ऊ।
ए बाबा नि ऊ खुट्टाले हल्यो उता फोन। तिमी छु त ल, हेलो एभ्री वान भनिदेऊ त,
हेलो एभ्रिवान, कस्तो छ खबर सबैजना?
हेलो साथीहरू भन न।
हेलो साथीहरू, के छ खबर?
दादा चाहिँ हेर न कराएको बिना काममा।
हेलो साथीहरू, कस्तो हाल खबर बनाऊ न तपाईँहरूको दाजुबहिनी।
हेलो हेलो हेलो, मेरो मामुलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन त। औ औ औ औ गरिदिनु होला भन न, राम्रोसँग भन न।
नभनिदिनुहोस्, नभए म ढुकुस हानिदिन्छु नि अहिले।
ल सुत अब भाइ सुत्छ, अब बुबु आम्मा गरेर सुत्छस्। बाबुलाई मैले चाहिँ बल्ल बल्ल सुताएर म चाहिँ एकछिन बाहिर निक्लेँ। बाहिरको अवस्था चाहिँ अहिले पनि त्यस्तै छ, चिसो हावा चलिरहेको छ अनि देख्न सक्नुहुन्छ हुस्यो पनि अझै त्यस्तै नै छ। घाम र अलिकति तातो भन्ने चाहिँ कतै पनि छैन। अनि आजको दिन चाहिँ अब यसै गरी कट्यो। अहिले चाहिँ 2:30 भइसकेको छ होइन। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आउने दिनहरूमा पनि यस्तै भ्लगहरू लिएर आउने नै छु। तबसम्मको लागि bye bye, see you guys.